अहिले देख्न सक्नुहुन्छ आज धान दिवसको दिन हामी यहाँ आइपुगेको छौँ यहाँ पानबारीमा, जहाँ अहिले रमाइलो कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। यता
ओइ ल यता यता भयो अब 1 2 3 आइहाल।
चाहिँ अहिले आज धान दिवसको दिन प्रोग्राममा आइपुगेको छु। जुन प्रोग्राम सुरु भइसकेको रहेछ, हामी भर्खर आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ रमाइलो हुँदो रहेछ।
हो कि
यहाँ यति रमाइलो भइरहेछ। आज धान रोप्ने दिनमा स्कुलको विद्यार्थीहरू मजाले रमाइलो गर्दैछन्। यहाँ नेपाली बाजाको धुनमा देख्न सक्नुहुन्छ नाचगान कार्यक्रम भइरहेछ। र यता यस्तो छ, अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ यता डोरी टान्ने खेल सुरु भइसकेको छ। यहाँ भाइहरूले माछा समातिरहेछ, प्रतियोगितामा जितेका उहाँहरूले। हाम्रो मिसन धरान टोली टिम दही चिउरा खानुहुँदैछ।
राम्रो राम्रो खिचिदिनुहोस् है।
ल अब ल म चाहिँ आज यहाँ सहभागी हुँदैछु है त दही चिउरा खानको लागि।
होइन, हाम्रो सुषमाहरू पनि पो उता हराएको रहेछ त, उहाँहरू त ऊ प्रस्थान हुँदैछ भर्खर। हामीलाई पनि त मन थियो नि त उहाँ गएर के अरे धान रोप्ने।
मलाई हिलोमा छिर्ने मन छैन होला, एउटा छिर्न पाएको छैन मैले।
अनि
होइन, सुषमा र गिलास लिएर आएका हो कि अनि त्यही डोरी टार्ने ठाउँमा मात्रै हो।
अहिले लास्टमा गरौँ न,
सबै हिँडेपछि एक्लै छिरेर के गर्नु?
सबै रोपिसकेको हुन्छ, अनि धेरैमा पो मजा आउँछ त, त्यो एक्लै त के रोप्नु अनि।
एक्लै होइन, हामी
गोपाल सर हेलो।
हाम्रो।
म चाहिँ आउँदैछ है, गाडीका गाडी विद्यार्थी आउँदैछ तलबाट।
सुषमा, पेट चिनी हाल्नु।
माछा चाहिँ कतिवटा जमाउनु भयो सार्दा?
ए हो, सुरु भयो। हुन्छ, नमस्कार। म झुमा राई, सहभागी कृषि सहकारी संस्था लिमिटेडको चाहिँ म अध्यक्ष। अहिले आज हामीले चाहिँ यो असार 15 यो 11औँ पटक भइसक्यो। हाम्रो स्थापना भएको तपाईँको 13 वर्ष पुगेर 14 वर्ष लाग्यो, तर हामीले यो जुन धरान रोपाई महोत्सव गर्दै गरेको चाहिँ 11 वर्ष, 11औँ पटक भयो यो।
यो कार्यक्रम चाहिँ एकै ठाउँमा गर्नुहुन्छ कि भिन्न भिन्न ठाउँमा गर्नुहुन्छ?
हामीले यो एकै ठाउँमा गरेको छैनौँ, अब पोहोर माथि गरेको थियौँ, त्योभन्दा अघिल्लो साल भनेको माथि अझै के भन्छ त्यो पहाडकै फेदमा गरेको थियौँ। हाम्रै सेयर सदस्यहरू जो चाहिँ अलिकति विपन्नहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले जोत्ने कामदेखि लिएर यो रोपाइँलाई के भन्छ रोपार होइन, आली लाउने सबैमा हामी सहयोग गर्छौँ। उहाँहरूको केही पर्सेन्ट पनि लागेको हुन्छ अनि उहाँहरूलाई हाम्रो कारणले पनि केही चाहिँ अलिकति आर्थिकमा सहयोग पुगोस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
भनेपछि 11 वर्षदेखि निरन्तर यस्तै कार्यहरू गरिरहनु भएको छ।
निरन्तर निरन्तर गरिरहेको
यो बाहेक अरू केही कार्य, सामाजिक कार्यहरू केही गर्नु?
हामीले त सामाजिक कार्यहरू थुप्रै गर्छौँ। अस्ति भर्खरै पनि तपाईँको एउटै महिनामा यो अघिल्लो जेठमा तपाईँको 23 गते र 28 गते दुई ठाउँ रक्तदान गऱ्यौँ। रक्तदान गर्छौँ, सामाजिक सोसियल कामहरू गर्छौँ। तपाईँको हाम्रो यहाँको सेयर सदस्यको बच्चाहरू गरिब विपन्नहरूलाई आर्थिक सहयोग पढाइ खर्चहरूमा गर्छौँ होइन। अब सेयर सदस्यहरू जो चाहिँ उहाँहरूको इन्कम छैन, उहाँहरूलाई चाहिँ एकदम क्रोनिक डिजिजहरू भएको छ भने उहाँहरूलाई अलिकति आर्थिक सहयोग गर्छौँ। यस्तो कामहरू प्रायः धेरै गरिरहेका छौँ।
अहिले यो कार्यक्रममा सबै स्कुलहरू जोडिरहनु भएको छ। प्रायः यो कार्यक्रम गर्नु अगाडि स्कुलहरूलाई पनि खबर गरिदिनुहुन्छ कि सधैँ झुक्कै यो भइरहन्छ?
हामीले प्राय स्कुलहरूलाई चाहिँ खबर गर्दैनौँ। हाम्रो यहाँ स्थानीय स्कुलहरू छ 3-4वटा होइन, उहाँहरूलाई चाहिँ अब स्थानीय भएको होइन, एउटा लोकल सङ्घ संस्था हो नि त है, उहाँहरू पनि उहाँहरूलाई चाहिँ खबर गर्छौँ। तर बाहिरको कतिपयको आउनु कन्डिसन हुन्छ, कतिपयको आउनु कन्डिसन हुँदैन, उहाँहरू आफै कन्सल्ट गर्नुहुन्छ। प्रायः अब त सबैलाई थाहा भइसक्यो कि सहभागी कृषि सहकारीले प्रत्येक असार 15मा चाहिँ यो धान रोपाइँ महोत्सव गर्छन् भनेर उहाँहरूले नै हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। यसपालि त झन् धेरै स्कुलहरूले त दही होइन, चिउरा, आर्थिक सहयोगहरू पनि गरेर जानुभएको छ। सबै स्कुलहरूलाई धन्यवाद भन्न चाहन्छु यस विषयमा।
हजुरहरूलाई यसरी मान्छे धेरै विद्यार्थीहरू देख्दा, अब विद्यार्थीहरू अहिलेको युवाहरूलाई त धेरै धानहरू रोप्न आउँदैन नि त नि, अहिले यसरी देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने यो हाम्रो परम्परा हो होइन, हामी जतिसुकै के गरे पनि यो उब्जनीतर्फ होइन, यो हुन्छ नि, यसमा चाहिँ हामीले लगानी गरेनौँ भने बाहिर किनेको मात्रै भनेको हामी अलिकति जोखिँदै जाने हो होइन। हामीले केही चाहिँ गर्नुपर्छ। बच्चाहरूलाई चाहिँ हामीले यो परम्परागत खेतीहरू हामीले चाहिँ उनीहरूलाई बिर्सिनु दिनु हुँदैन क्या। अहिलेको बच्चाहरूले चाहिँ तपाईँको धान कहाँ पाउँछ, चामल कहाँ पाउँछ भन्दा के अरे ग्रोसरी देखाउँछ, भाटभटेनी देखाउँछ होइन, ठुलो पसलहरू देखाउँछ, अब वालमार्टहरू देखाउँछ होइन। तर उनीहरूलाई थाहा हुँदैन कसरी फल्छ भन्ने थाहा हुँदैन क्या। अनि बच्चाहरूलाई चाहिँ देखाइयो भनेदेखि उनीहरूले रियल हेर्न सक्छन्, यसरी रोप्दो रहेछन् हिलोमा, पछि गएर फल्दो रहेछ होइन, अनि त्यो चाहिँ हामी खाँदो रहेछौँ भन्ने पनि थाहा हुन्छ। अहिलेको बच्चाहरूलाई हेर्नुहोस्, दुध कहाँ पाउँछ भन्दा बाइकले ल्याउँछ भन्छ बच्चाहरूलाई, त्यो रियल हो। दुध कहाँ पाउँछ भने बाइकले ल्याउँछ अनि भाँडामा खन्याइदिन्छ अनि हामी खान्छौँ भन्छ। केलाई दिन्छ त्यो किताबमा पढेको हुन्छ होइन, गाईले भन्दा पनि बिर्सिन्छ। त्यो भएर पनि हामी चाहिँ रियल उनीहरूलाई चाहिँ अलिकति नबिर्सोस्, हाम्रो कल्चर नबिर्सोस्।
त्यो पनि हो।
हामी एउटा होइन कृषि प्रधान देश हो भन्छ नेपाल चाहिँ, तर यो कृषि प्रधान देश हो चाहिँ अब त्यही उसमा मात्रै सीमित भयो क्या, जहाँ किताबमा मात्रै सीमित भयो।
किताबमा
त्यो पनि हामीले चाहिँ अलिकति यसलाई उजागर गर्नलाई पनि हामीले यो कार्यक्रम गर्दै आएका छौँ। त्यो पनि हाम्रो कृषि सहकारी नै हुनाले पनि कृषि सहकारीलाई नै प्रमोट गर्ने एउटा योभन्दा अगाडि पनि साधन शाहमा हामीले कृषि मन्त्री ल्याएको थियौँ क्या, तर उहाँले चाहिँ अब कृषि मन्त्रीहरू यति प्याक हुँदो रहेछन् कि यसपालि पनि ल्याउनु भनेको कति अगाडि नै प्याक हुँदो रहेछन्। रियल कृषि क्षेत्रमा होइन कति अभाव हुन्छ, कस्तो समस्या हुन्छ, के हो, उहाँहरूलाई चाहिँ रियल देखाउन मन लाग्छ क्या मलाई चाहिँ। मान्छेले के भन्छ छतमा कौसी खेती गरेर पनि कृषिको अनुदान खाइरहेको हुन्छ, तर त्यो नहोस्, रियल कृषकहरूले पाउन् जति कृषिको कामहरू, कृषिको कार्यहरू होइन, सहुलियत सेवा सुविधाहरू पाउन् भन्ने उद्देश्यले हामीले चाहिँ कृषकहरूलाई नै प्रमोट गरौँ, आफ्नो सहकारीको नाम रहोस्, आफू हुँदा मात्रै होइन अरू हुँदाखेरि पनि यो सहकारीमाथि उन्नति प्रगति होस् भन्ने उद्देश्यले पनि हामीले कार्यक्रम चाहिँ वर्षै पछि गर्छौँ।
हस् त दिदी, धन्यवाद। अब यहाँको यो कार्यक्रम 11 सफल नै भयो जस्तो लाग्यो हामीलाई पनि है। अझै सफलता मिलोस् हजुरको पनि। अब अर्को साल भयो भने फेरि कहीँ कतै भेटौँला है।
ल।
दाजु एउटा भिडियो यहीँबाट।
हामी नाच्न जाने।
ल ल ल ल, यसरी रमाइलो हुँदैछ यहाँ, यसरी रमाइलो हुँदैछ। बाजा गाजा यता देख्नुहुन्छ, धान उल्ने उता रोप्ने कार्यक्रम